जिरीमा बसुन्जेल, जिरीमा हुन्जेल, विदेशीहरू आउन्जेल त्यहाँ चहल पहल थियो, जिरी निकै चलायमान, सबै पढ्न जाने, त्यहाँ सिटिबिटी भएको ठाउँ सबै राम्रो थियो। अब अहिले एयरपोर्ट माथि उता के अरे त्यो सहयोग चाहिएको छ, निर्वाचन त्यसरी मात्र जित्न सक्छौँ। त्यसको तयारीको लागि तपाईँहरूले पनि अलिकति छुट्टी मिलाउनुहोस्, किनभने देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ। अबको 84को अभियान भनेको कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले डोराएर लगेर आफैले पाँच ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो, नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको।